नमस्कार, अहिले हामी चितवनको खैरहनीमा रहेको एनटिएच कम्पनीमा छौँ, जहाँ कृषि कर्मको लागि प्रयोग हुने विभिन्न सामग्रीहरू उत्पादन हुन्छ। विशेष गरी प्लास्टिकबाट बनेका विभिन्न सामग्रीहरू यहाँ उत्पादन हुन्छ। मल्चिङ प्लास्टिक, त्यस्तै टनेलका प्लास्टिकहरू, थोपा सिँचाइका विभिन्न सामग्रीहरू, जीआई पाइपद्वारा निर्मित टनेल र टनेलका स्ट्रक्चरहरू, यो नेट जालीहरू जति पनि बिरुवा उत्पादनमा प्रयोग हुन्छ त्यो नेट जालीहरू, त्यस्तै ट्रे जुन बिरुवा उत्पादनको लागि प्रयोग हुन्छ, यस्ता सम्पूर्ण सामग्रीहरू, धेरै सामग्रीहरू हाम्रो कृषि कर्ममा प्रयोग हुने सामग्रीहरू यहाँ उत्पादन हुन्छ। योभन्दा अगाडि यस्ता सामग्रीहरू सबै विदेशबाट आयात हुन्थ्यो। अहिले केही वर्ष यता त्यहीँ उत्पादन भएको छ, जसको कारणले गर्दा आयातलाई विस्थापित गरेको छ, प्रतिरोध गरेको छ र स्थानीय स्तरमा रोजगारी पनि सिर्जना गरेको छ। त्यसै विषयमा हामी आज कुरा गर्न खोजिरहेका छौँ। त्यो फ्याक्ट्रीमा के के उत्पादन हुन्छ हामी देखाउँदैछौँ। यो देखिरहनु भएको छ मल्चिङ प्लास्टिक हो। यो विभिन्न माइक्रोनमा उत्पादन भइरहेको छ, ब्ल्याक एन्ड सिल्भर। यसरी यो मल्चिङ प्लास्टिक बन्दछ। यो फ्याक्ट्री हेर्न सक्नुहुन्छ, यी यसरी रोलिङ गर्दैछ र कच्चा पदार्थ अगाडि त्यो दानाहरू हालिएको छ, प्लास्टिकको दाना, र यसले चाहिँ अगाडि रेडी बनाएर राखिरहेको छ। कच्चा पदार्थ पक्कै पनि विदेशबाट आयात भए पनि अन्य सामग्री यहीँ उत्पादन हुन्छ। यो नेट जाली हो। जब बिरुवा अथवा टनेलहरूमा हामीले यो प्रयोग गर्छौँ, यो नेटलाई सेड नेट भनिन्छ। छाया पार्नको लागि, टेम्परेचर घटाउनको लागि यो नेट प्रयोग हुन्छ। यो नेट पनि प्लास्टिकबाटै बन्छ। प्लास्टिकका दानाहरू र मटेरियलको रूपमा प्रयोग गरिन्छ र त्यो दानालाई पगालेर एउटा फराकिलो सिट बनाइन्छ। त्यो सिटबाट एउटा रेसा रेसा निकालेर यसरी यो जाली बुनिरहेको छ। यो प्लास्टिकबाट उत्पादित हो। यो पनि यसरी यो पहिला विदेशबाट अर्थात् इन्डियाबाट, चाइनाबाट आयात गरिरहनु पर्थ्यो भने अहिले भने यहीँ उत्पादन भइरहेको छ। यसरी धेरैजनाले रोजगारी पनि पाएको छ र स्वदेशी माल उत्पादन गर्न पनि पाइरहेको छ। यसरी यो ग्रिन नेट यहाँ उत्पादन भइरहेको छ, हेर्न सक्नुहुन्छ। नेपालमा एकदमै प्रयोगमा आउने भनेको 75% र 50% स्याडो दिने नेटहरू हो र त्यही नेटहरू नै यहाँ उत्पादन हुन्छ। अर्थात् 75 र 50% स्याडो दिने नेट प्रयोग हुन्छ। यो नेटको प्रयोगले टेम्परेचर घटाउँछ, ब्लक गर्छ, अलिकता छाया जस्तो पार्छ, जसले बेमौसमी तरकारीहरू उत्पादनमा सहयोग पुर्याउँछ। तपाईँ देखिरहनु भएको छ है, यहाँ यसरी बनिरहेको छ। अब यो चाहिँ रेडी, यो फोल्ड गरेर अब मार्केटको लागि रेडी बनाउने काम भइरहेको छ। तपाईँ देखिरहनु भएको छ, यो फोल्ड गरिरहेछ र यसलाई चाहिँ कम्प्रेस गरिन्छ र खँदिलो बनाइन्छ र खँदिलो बनाएर यसलाई प्याक गरेर र मार्केटमा पठाइन्छ। यो नेटसँगै यो साइड साइडको बोर्डरहरू छ, बोर्डरहरू पनि यहीँ बन्छ। त्यो रोललाई यहाँ राखेर यसरी चाहिँ फाइनल आउटपुट अर्थात् प्याकेजिङको लागि चाहिँ प्रयोग भइरहेको छ। यो तपाईँ देखिरहनु भएको छ। अब यो चाहिँ रेडी भएको माल हो। यसरी चाहिँ रेडी गरेर बजारमा पठाइन्छ। यो बोर्डर साइडका बोर्डर डोरीहरू सबै यहीँ बन्ने गर्छ। यो तपाईँ पनि प्रयोग गर्न सक्नुहुन्छ। साना ठुला जुनसुकै किसानले पनि यस्ता नेटहरू प्रयोग गर्न सक्छन्। यो नेट प्रयोग गर्दाखेरि टेम्परेचर अलिकता घटाउन मद्दत गर्छ। बाइचान्स अलि छड्के पानी आयो भने अथवा असिनाहरू आयो भने नि धेरथोर यसले चाहिँ रोक्न मद्दत गर्छ। यसरी यो नेट पनि यहीँ उत्पादन हुन्छ, नेट पनि यहीँ बन्छ, नत्र पहिला चाइना, इन्डिया अथवा अरू देशबाट आयात गरिरहनु पर्ने अवस्था हुन्थ्यो। यो हेर्नु त, एक एक गरेर रेसाहरू निस्किएको छ। त्यो प्लास्टिकको दाना हालिन्छ, त्यो र मटेरियल हो, त्यसबाट सिट बन्छ एउटा, र त्यो सिटबाट रेसा रेसा निक्लिएर अब नेट बन्दैछ। धेरै ध्यानपूर्वक यो नेट चाहिँ काहीँ चाहिँ बुन्नलाई मिस्टेक भएको छ कि हेरिन्छ, तर हामीले हेर्दाखेरि खासै केही समस्या नदेखिँदो रहेछ। लगभग लगभग अटोमेटिक नै यो फाइनल आउटपुट, क्वालिटीको आउटपुट निस्किँदो रहेछ। यी सबै मेसिनहरू त्यहाँ राखिएको छ, विभिन्न सामग्रीहरू निर्माण गर्नको लागि राखिएका मेसिनहरू हुन्।
दाना कहाँ हाल्छ?
दाना यही यहाँबाट घोलेर म्यानुअली हातले
कहाँनिरबाट हाल्ने हो?
घोलेर। यो हजुर हजुर, बोरामा भएको दाना हो।
यो बोरामा भएको चाहिँ दाना हो, बोरामा भएको यो दाना होइन,
यसलाई मास्टर ब्याचहरू मिक्स गरेर ड्रममा हालेर यो
यो दाना। अनि यो कुनै कुनै ब्ल्याक चाहिँ किन? कलर बनाउन?
ब्ल्याक कलरको लागि हो। एक लेयर ब्ल्याक आउँछ, एक लेयर सिल्भर आयो।
यो माथि जान्छ पग्लिएर अनि रोल बन्छ।
यसमा पहिले यो हब्बरमा जान्छ, हब्बरमा गरम हुन्छ, ब्यारलबाट पग्लिँदै पग्लिँदै माथिबाट यो डाईबाट निक्लेर माथिबाट गएर निक्लिने हो त्यो प्लास्टिक बनेर।
जति पनि बोरामा देखिरहनु भएको छ यो सबै र मटेरियल हो। विशेष गरी प्लास्टिकबाट बन्ने सामग्रीहरू यहाँ उत्पादन हुने कारणले गर्दा प्लास्टिकको र मटेरियल अर्थात् दाना यहाँ राखिएको छ। यो मल्चिङ प्लास्टिक, त्यस्तै टनेल प्लास्टिक, सेड नेटहरू जति पनि छन् र पाइपहरू, यो सबै यस्तै र मटेरियलबाट बनाइन्छ र यो चाहिँ भारतबाट अर्थात् विदेशबाट धेरै जस्तो आयात हुन्छ। यो कालोले हल्का कालो रङ ल्याउँदो रहेछ र सेतोले सेतो रङ ल्याउँदो रहेछ। यो मल्चिङ प्लास्टिक चाहिँ कालो र सेतो हुन्छ। यो सेतोले सिल्भरको काम गर्छ, टल्किने काम गर्छ, रिफ्लेक्टको काम गर्छ भने यो कालोले चाहिँ खिच्ने काम गर्छ, घामहरू तान्ने काम गर्छ। विशेष गरी हाम्रो गर्मी ठाउँमा यो सिल्भर चाहिँ माथि फर्काइन्छ र कालो चाहिँ तल राखिन्छ। यसरी यो उत्पादन भइरहेको छ। विभिन्न सामग्रीहरू यहाँ उत्पादन हुन्छ, तपाईँ देख्न सक्नुहुन्छ। यो पोलिब्याग हो, प्लास्टिकको र मटेरियल आउँछ, प्लास्टिकको एउटा सिट बन्छ, त्यो सिटलाई फेरि प्लास्टिकको साइज अनुसारको चाहिँ यो बनाइन्छ र त्यसैलाई हामीले चाहिँ यो बिरुवाहरू उमार्नको लागि, विभिन्न चिजहरू प्याकेजिङ गर्नको लागि प्याकेजिङको बनाइन्छ। विभिन्न साइजमा हुन्छ त्यो, सानो, ठुलो, अलि ठुलो होइन, गमलाका कामहरू पनि गर्ने हुन्छ। यस्तैबाट पनि यो बनिरही तपाईँले ट्युब देख्न सक्नुहुन्छ, त्यो प्लास्टिक त्यो साइजको चाहिँ यो प्लास्टिक बन्छ रेडी, चारैतिरबाट बन्द, काहीँ लिक नहुने गरी, र यता आएर कटिङ हुन्छ। यो सबै काम भइसकेपछि मान्छे एकजनाले मात्रै त्यहाँ हेर्ने हो। यो रोल हो, यो प्लास्टिक बनिसकेको रोल। अब यो रोलबाट आउटपुट निस्किँदैछ।
जननिकास जनताको